नमस्कार, म बासु आचार्य, मनोविश्लेषक। हामी सोचकै बहस गर्दैछौँ, सोच र भावनाको तालमेल है। अब के हुन्छ भने जस्तो सोच्छु त्यस्तै फिल गर्छु। भावना भनेको सोचको परिणाम हो। सोचको इन्फर्मेसन जति आयो त्यति फिल गर्ने हो। हामीले फिल गर्दाखेरि बचपनादेखिको त्यो अनुभूतिहरू छ, हाम्रो ब्रेनको मेकानिजमै छ। हाम्रो जस्तो इन्फर्मेसन आउँछ त्यसले हामी मिनिङ दिन्छौँ, मिनिङ दिएपछि त्यो मिनिङको आधारमा फिल गर्ने हो। नहुने नहुने मिनिङ दियो भने नहुने नहुने फिल हुन्छ, हुने हुने मिनिङ दियो भने हुने हुने फिल हुन्छ। यो त नियम हो। त्यस कारण हामीले के बुझ्ने भने हरेक कुरालाई लिएर, फिजिकल सिम्टमलाई लिएर पनि धेरै मिनिङ नलाउने, घटना जे जे घटेको छ त्यसलाई लिएर पनि धेरै मिनिङ नलाउने, सकेसम्म बरु स्वीकार दिने, सहिदे भइगयो, त्यसो सेफ्टीकै मामला छैन भने त सहिदे भइगयो। अनि अर्को कुरा, उसले गरेको व्यवहारलाई लिएर खासै सामान्य हो भन्न, सामान्य हो पनि भन्न सिक्ने, जे जे भइरहेछ त्यसलाई अर्थ नदिए भइगयो। किनभने अर्थ दिन थालेपछि फेरि यति यति कडा अर्थ दिन्छ कि त्यो अर्थले नै गाह्रो बनाइन्छ, यस्तो बुझिदिन्छ कि त्यो बुझाइले नै गाह्रो बनाइन्छ। कस्तो बुझिदिन्छ, ल अब सन्तुलन गुम्छ कि भन्ने बुझिदिन्छ, जब कि त्यो 0% सम्भावना, ल हार्ट एट्याक हुन्छ कि भनेर बुझिदिन्छ, त्यो 0% सम्भावना, केही घटना घट्छ कि भन्ने बुझिदिन्छ, उसको सम्भावना केही छैन। म त खत्तम भनेर बुझिदिन्छ, ऊ खत्तम हुँदा नै होइन। खत्तमले चाहिँ बरु आफू खत्तम बुझ्दैन, खत्तम जो छ त्यसले आफू खत्तम बुझ्दैन। अब सिद्धियो भनेर बुझ्छ, खास केही सुरु नै भएको छैन। असफल भनेर बुझ्छ, त्यो नाथे असफलता त त्यो सामान्य कुरा हो, त्यस्ता नाथे असफलता कति हुन्छ हुन्छ, त्यो असफलता त नर्मल कुरा हो नि त, सिम्पल कुरा हो नि त। त्यसले एकदम एबनर्मल अथवा एकदम भास्ट भनेर बुझिदिन्छ उसले, अब मेरो असामान्य हो मेरो जीवन भनेर बुझिदिन्छ। भनेपछि के बुझाउनु खोज्यो भने त्यसरी बुझिदिन्छ क्या मनले। त्यो बुझिदिइसकेपछि आफूले त अनि आफ्नो आफ्नो कर्म के त नि, आफ्नो कर्म भनेको त्यसरी बुझ्ने होइन है भाइ भन्ने, मैले यसरी बुझ्नु हुँदैन, किन बुझेँ मैले यसरी, यस्तो नि बुझ्छ म जस्तो मान्छेले। अब म चेन्ज हुनुपर्छ, म सिक्नुपर्छ त्यसरी नबुझ्नु। कस्तो भने त्यो त खत्तम भनेर बुझिन्छ, बिचरा ऊ खत्तम होइन, त्यो मान्छे मेरो जीवनको सबभन्दा नराम्रो मान्छे भनेर बुझिन्छ, होइन ऊ नराम्रो, धेरै गाह्रो बनाइदिएछ भने पो नराम्रो त, यतिकै फोनै नउठाउँदा नराम्रो हो त, यतिकै तपाईँले भने जस्तो नगरिदिँदै ऊ नराम्रो हो त, हुँदैन त्यस्तो। त्यो कुरा बुझ्ने। जस्तै अब के होला भनेर बुझिदिन्छ, केही पनि हुँदैन, केही हुनेवाला छैन, ए के के होला भन्यो तडपिने चाहिँ हुन्छ, फेरि के के होला भन्ने तडपिने चाहिँ त्यो चाहिँ हुन्छ। सिद्धिन्छ कि भन्यो सिद्धिँदैन, तर सिद्धिन्छ कि भन्यो तडप्यो, त्यो चाहिँ हुन्छ। फेरि हुनलाई केही हुँदैन, त्यो उयो आपत पार्ने, उयो औडा बनाउने, उयो असहज बनाइदिने, उही बेचैन गराइदिने, उही फिलिङ्समा आपत पारिदिने, छटपटी बनाइदिने, अनि शारीरिक लक्षणहरू विभिन्न उत्पन्न गराइदिने। त्यसले अनि यता व्यवहारमा हान्छ, व्यवहार हानेपछि उता फेरि सम्बन्धमा समस्या, यता काममा समस्या, कमाइ धमाइमा समस्या, अर्को क्वालिटी अफ लाइफमा हान्छ, त्यो चाहिँ हान्छ। उसले भने जस्तो अरू त्यो जुन भन्दैछ त्यो चाहिँ होइन, फेरि जे भन्दैछ त्यो होइन, जे उसले फिल गर्दैछ त्यसले चाहिँ बरु उसको व्यवहारमा असर पर्छ। उसको सोच र भावनाले व्यवहारमा असर पारिसक्यो, उसको सोच्ने तरिका र भावनाले व्यवहारमा असर परिसक्यो, त्यसको चाहिँ उसलाई बडो त्यति साह्रो चासो छैन। उसलाई चाहिँ के को चासो छ भने त्यही सोचको कन्टेन्टको चाहिँ चासो छ। म त के हुन्छ होला, ओ त्यो के हुन्छ होला भनेपछि अनि यता बर्बाद भएको चाहिँ उसलाई मतलबै छैन। म केही गर्न सक्दिनँ भनेपछि यता गाह्रो भएको, ल मरिन्छ कि भनेर अनि अर्को सबै व्यवहारमा समस्या भएको, अनि त्यो चाहिँ मुख्य विषय हुन्छ। अनि समस्या चाहिँ मुख्य समस्यालाई लिएर चाहिँ कुनै केही पनि छैन, यहाँ हुने केही भए पनि होइन, हुनलाई केही हुँदैन, कहिल्यै हुँदैन, हुनलाई केही पनि हुँदैन, कहिले पनि हुँदैन, कसैको पनि त्यस्तो भए पनि त्यो मिल्ने खाले हुन्छ हाम्रो जीवनमा नराम्रो। हाम्रो जीवनमा केही समस्या भएछ भने पनि मिल्ने खाले समस्या हुन्छ। हाम्रो जीवनमा केही आपत परेछ भने त्यो सल्टिन्छ, आपतहरू सबै मिलेर सल्टाउँछन्, परिवार आफन्त मिलेर सल्टाउनु, आफै पनि सल्टिन्छ। के चाहिँ होला र हाम्रो सल्टाउनै नसल्टिने समस्याहरू। र जे जे हामी भन्दैछौँ त्यो कहिल्यै हुँदैन। फेरि जो एन्जाइटी पीडितहरूले भनेको त कहिल्यै पनि हुँदैन उसले भनेको कुरा, त्यो उसले जे मिनिङ दिन्छ नि त्यो के होला, केही हुँदैन, कसो होला, कसै हुँदैन, यसो हुन्छ कि त्यसो पनि हुँदैन, उसो हुन्छ कि उसो पनि हुँदैन, यहाँ जान्छ कि यहाँ पनि जाँदैन, यहाँ जान्छ कि यहाँ पनि केही हुँदैन, केही हुँदैन। तर त्यो के हुन्छ भन्ने कुराले उसलाई फेरि हो त्यो चाहिँ हुन्छ। फेरि उसले त्यो के के र हुन्छ र कसो कसो हुन्छ भन्ने कुराले उसलाई अरुचि हुन्छ बरु।
के अरू हुन्छ? उसको इमोसनमा समस्या आउँछ, उसको फिजिकल रेस्पोन्सहरूमा समस्या आउँछ, उसको सम्बन्धमा समस्या आउँछ, उसको कार्यमा समस्या आउँछ, उसको दैनिकीमा अन्य कुरामा माल एडेप्टिभ हुन्छ, बेढङ्गको व्यवहार हुन्छ, उसले आफ्नो अन्य आर्थिक, सामाजिक, सांस्कृतिक सबै पक्षहरूमा बरु उसले राम्रोसँग पर्फर्म गर्न सक्दैन। उसले आफ्नो दैनिक जीवनमा शैक्षिक स्तरमा समस्या आउँछ, उसको पारिवारिक स्तरमा समस्या आउँछ। उसले त्यो भन्दा चाहिँ फेरि कुनै पनि विषयमा पीडा, कुनै पनि विषयलाई लिएर पीडित हुँदा, कुनै पनि विषयलाई लिएर अर्थ लाउँदा उसको मिठासमा समस्या आइरहेछ त, तर ऊ भन्छ ऊ कन्टेन्टमा पीडा देखिरहेछ, कन्टेन्टमा डिस्टर्ब देखिरहेछ, त्यो विषय के हो? जस्तै उदाहरण हार्ट एट्याक हुन्छ भनेर तडपिँदा उसको हार्ट त समस्यै होइन, त्यसले गर्दा उसको काममा, उसको पढाइमा, उसको जबमा, उसको व्यापारमा, बिजनेसमा, उसको परिवारसँगको सम्बन्धमा, उसको हेर्नु त रमाइलोपनमा, उसको मिठासमा, उसको इन्जोयमेन्टमा सबैमा एफेक्ट गरिरहेछ। तर ऊ हार्ट एट्याक हुँदैन भन्दैन, यत्रो असर परिसक्यो तैपनि यसैलाई दोष दिन्छ। जस्तै अर्को कुरो, म केही गर्न सक्दिनँ, केही गर्न सक्दिनले ऊ नसक्ने चाहिँ होइन, तर हेर्दा उसको अरू अरू समस्यामा असर परिरहेको हुन्छ। कसैले मलाई माया गर्दैन, किन गर्दैन? मान्छेले मान्छेले माया गर्छ, आफन्तले माया गर्छ, परिवारले गर्छ, सबैले माया गर्छ। तर मैले माया लिन नजाने हो कि अथवा मैले त्यसले माया दिएको पनि नदेखा हो कि? कि त मैले माया लिन जानिनँ, कि त माया गरेको देखिनँ, कि त मैले यस्तो व्यवहार गरेँ जुन व्यवहारले गर्दा उनीहरूले मलाई माया गर्न सक्दैनन्, यस्तो व्यवहार गरेँ जुन व्यवहारले गर्दा उनीहरूले मलाई माया गर्न सक्दैनन्, उनीहरूले मलाई माया नगर्ने व्यवहार मैले गरेपछि मैले व्यवहार चेन्ज गर्नुपर्छ नि त। अब म चाहिँ व्यवहार चेन्ज नगर्ने, म चाहिँ जस्ताको जस्तै, म त मेरो गोरुको 12 टक्का, म त 11 टक्का नि बनाउँदिनँ, 10 बनाउँदिनँ, 12 भने जस्तो म कुनै बिहेभियर चेन्ज गर्दिनँ, मेरो प्याटर्न चेन्ज गर्दैन, मेरो पर्सनालिटी पनि चेन्ज गर्दैन, मेरो हरेक एटिट्युडहरू पनि मेरो यही तालको अरूप्रति म जोप्रति म एटिट्युड फर्मेट गर्छु नि यस्तै गर्छु भनेको छ। अनि आफू त्यस्तो त अनि कहाँ माया गर्छन् र? मलाई केही भएको छैन, यो कुरा चाहिँ मैले नमाने पनि सत्य हो, मलाई केही पनि भएको छैन भन्न म सक्दिनँ, भनौँ भनौँ लाग्छ, फेरि कता कता लक्षणहरू ल्याइदिन्छ, लक्षण आइसकेपछि त फेरि एहे लक्षण आइसक्यो हो कि क्या भनिदिन्छ। लक्षण नै पेनिक डिसअर्डरमा लक्षणै कमेडी हो, फिजिकल सिम्टम नै कमेडी हो, तर उसले फिजिकल सिम्टम नै सबभन्दा दर्दनाक घटना घटाउने एउटा आधार मानिदिन्छ उसले। रियालिटीमा कमेडी हो तर उसले दर्दनाक घटना मानिदिन्छ। रियालिटीमा केही पनि होइन, त्यो एउटा सामान्य एउटा बायोलोजिकल अथवा अन्य इन्भाइरोमेन्टल फ्याक्टरले एफेक्ट गरेको सामान्य काचाकुचुक हो, तर उसले त कहाँ काचाकुचुक हुन्छ यस्तो, यो त डरलाग्दो हुनेवाला छ भनिदिन्छ। त्यस कारण के बुझ्ने भने बुझ्नलाई बुझ्ने, बुझ्नै बुझ्ने के बुझाइ नै बुझ्ने, आफ्नो प्रतिको भनाइ, मान्यता, दृष्टिकोण नै बुझ्ने। मैले बुझ्ने, केही घटना घटाउँछु कि केही घटाउँदैन त्यसले, यसो गर्छु कि केही पनि गर्दैन उसले, त्यो केही हुन्छ कि भन्ने के छ अब्सेसिभली आउँदा। हेल्थ एन्जाइटी होइन त, यो रोग लाग्ला कि त्यो रोग लाग्ला कि क्यान्सर भनेर चाहिँ यता दौडाएको छ, उता डक्टरले ब्याट यस्तो कुरा नि हुन्छ, जानु मानसिक स्वास्थ्य समस्या सम्बन्धी विज्ञ कहाँ जानु भनेर साइकाट्रिस्टमा पठाइन्छ, ऊ रिसाउँछ उल्टो, मलाई साइकाट्रिस्टमा पठाउने, मलाई म क्यान्सरको हुन्छ कि भनेर यहाँ रवासी गरिरहेको छु, म हार्ट एट्याक भनिरहेको छु, मलाई रेबिजको डर छ, मलाई एचआइभीको डर छ, मलाई हेपाटाइटिस बी सीको डर छ, म चाहिँ यहाँनिर मानसिकमा जानु, म चाहिँ त्यो डर अलिक बढी भयो जस चाहिँ साइकोलोजिकल प्रब्लम हो भनिन्छ क्या। हेल्दी डर त साइकोलोजिकल प्रब्लम होइन, हामी पनि डराउँदैन, को चाहिँ डराउँदैन रेबिज, एचआइभी, हेपाटाइटिस बी को हामी डराउँछौँ, दुनियाँ डराउँछन्, तर हेल्दी डर छ। उस जतिखेरै चेक गरे गरे, जतिखेरै गएको गयो, जतिखेरै सुई लाउन गएको गए, रेबिजको सुई लाउन गएको गए, जतिखेरै एचआइभी टेस्ट गरे गरे, जतिखेरै मान्छेबाट टाढा भागेको भागे, त्यो भयो त एबनर्मल बिहेभियर हो। त्यस कारण हामीले के जोड दिने भने मैले गरेको बिहेभियर हामीले जहाँ पनि चेक गर्न मिल्छ। म सोध्छु नेगेटिभ, ओके नेगेटिभ सोध्छु भनेपछि त अब मैले मिलाउनुपर्छ। फिल गर्छु एकदमै इरेसनल, अतार्किक फिल गर्छु भनेको ढङ्गको फिल गरेको छैन, त्यो पनि मिलाउन सकिन्छ। के भन्छ थटहरू ऱ्यासनल इरेसनल थट भनेको सही या अलि अलि बेढङ्गको थटहरू। मेरो इमोसन रेगुलेट छ भनेको रिदममा छ, टक टक टक, जहाँ रिसाउनु पर्ने रिसाइरहेको छु, जहाँ डराउनु पर्ने डराइरहेको छु, जहाँ खुसी हुनुपर्ने खुसी भइरहेको छु, जहाँ पछुताउनु पर्ने पछुताइरहेको छु, त्यही पनि मात्रा इन्टेन्सिटी पनि ठिक्क, ड्युरेसन पनि ठिक्क, अनि अर्को त्यसलाई निम्त्याउने फिचरहरू पनि नर्मल छ छ छ भने ठिक छ, होइन नडराउनु पर्ने राम्रो डराइरहेको छु, नआत्तिनु पर्ने ठाउँमा आत्तिरहेको छ, नपछुताउने ठाउँमा पछुताइरहेको छु, के भन्छ रमाइलो गर्ने ठाउँमा दुःखी भइरहेको छु, अनिखेर जहाँ एकदम मेलोडियस फ्लेभर निकाल्ने ठाउँमा एङ्गर बढाइरहेको छु। भनेपछि ए यो त भएन, यो चाहिँ यो मिलेन, यो के भन्छ इमोसनको रिदम मिलेन, इमोसनको के भन्छ त्यो जे गर्नुपर्ने ठाउँ त्यो नगर्ने फिल, जे नगर्नु पर्ने ठाउँमा त्यो फिल भइरहेको हुन्छ। त्यसले गर्दा त शारीरिक लक्षण त उधुम टुप्पीदेखि पैतालासम्म हान्छ, त पोल्छ, यता गर्छ, यता गाह्रो, यता झुम्म, यता यहाँ कहीँ त यता कहिले त यता यता दुख्छ, ए यहाँ मात्रै त यति पोल्छ भनेर आउँछ, भित्र घाँटीभित्र मुखमा जिब्रो, फेरि हुने केही होइन, उही फिजिकल सिम्टम मात्रै आउँछ। शारीरिक लक्षण झुटो तैपनि आइदिन्छ, यसरी आइदिन्छ कि साँच्चै सत्य हो जस्तो, अब आजै सिधै हुन्छ जस्तो, अमिलो नि यहाँ पिरो आइदिन्छ, यहाँ पुरै यहाँ घाँटी सेन्सेसन अफ चोकिङ भन्छ, यहाँ अड्किन्छ, यहाँ कसैको कुरा अड्किन्छ, कसैको सास अड्किन्छ, कसैलाई लामो लामो सास फेर्नुपर्ने बनाइन्छ, कसैलाई सर्टनेस अफ ब्रिदिङ गरिन्छ, कसैलाई ढुक ढुक ढुक, कसैलाई कुचुक कुचुक कुचुक, कसैलाई चिसो, कसैलाई सट्ठा जस्तो, कसैलाई यो भाग हाने जस्तो। चेक गर्नु गयो केही पनि छैन, तैपनि ऊ पत्याउँदैन कि केही छैन भन्दा नि ऊ पत्याउँदैन, पत्याउनुपर्छ उसले, अब मान्नु ए हो है यो पनि हो है भन्नुपर्छ, ए यसो पो पो भन्नुपर्छ। होइन कहाँ हुन्छ, त्यसले भनेको होइन, मैले जे सोचेँ त्यो, मैले जे बुझ्यो त्यही सत्य भन्ने कहिले छोड्ने हो मानसिक समस्या हुने साथीहरूले? जो आफूले म पात्र जुन पीडामा हुनुहुन्छ, जस्तै केही हुन्छ कि भन्ने कुरो गलत हो, जस्तै मलाई कसैले साथ दिँदैनन् कि भन्ने विषय गलत हो, जस्तै म खत्तम भन्ने कन्टेन्टमा मेरो हाइपोथेटिकल हो, काल्पनिक हो, जस्तै मैले केही गर्न सक्दिनँ जस्तो मलाई पो लाग्यो त है, मलाई कसैले माया गर्दैन कि भन्ने मेरो अहिलेको परिकल्पना हो। त्यसरी बुझ्नुपर्ने होइन, मैले जे सोच्छु त्यो सत्य हो, अरू कुरै छैन यहाँ। कहिलेकाहीँ हामीले सोचेको सोच गलत हो भन्न नि सिक्नुपर्छ। मैले बुझेको सत्य छैन, मैले अर्कै तरिकाले बुझ्नुपर्छ भनेर नि बुझ्नुपर्छ। मैले बुझेको मिलेन नै भन्नुपर्छ। अनि त्यसपछि के हुन्छ, अनि सही तरिकाले बुझ्नलाई हेल्प हुन्छ। नत्र म त मेरो बिर्को भरियो यति हो फाइनल, म जे बुझ्छु बुझेँ, अरू होइन भनेपछि अनि त्यसपछि उसलाई त्यो लफडाले हानेपछि अनि उसले कसरी आफूलाई कन्ट्रोल गर्न सक्छ, सक्दैन। त्यसपछि त्यही अघि भएन, माल एडेप्टिभ भनेको टिक्न नसक्ने व्यवहार, त्यसले त्यो व्यवहारले सही टिकाएन उसलाई, यो त्यो स्टे, त्यो बचाइ, त्यो बसाइ, त्यो हरकतले उसलाई सही गराएन र नहुने हुने व्यवहार, नहुने हुने व्यवहार, नहुने हुने व्यवहार। डिप्रेसन छ भने एक्लै बस्छ, गाह्रो गाह्रो महसुस गर्छ। पेनिक छ भने जतिखेर हस्पिटल दौडाछ दौडाछ, एन्जाइटी छ भने एक्लै चिन्ता गरेर खालि चुकुल्लाएर चिन्ता गरेर बस्छ। जेडी छ सोसल फोबिया छ भने भागेको भागेको गर्छ। एगोराफोबिया छ भने त्यो सिचुएसन त्यागेको त्यागेको गर्छ। एडजस्टमेन्ट डिसअर्डर छ भने त्यो जुन इभेन्ट अथवा सिचुएसन अथवा व्यक्तिबाट कसरी हुन्छ भाग्न पर्छ, भागेपछि झन् बर्बाद हुन्छ। किन उसको बिहेभियरमा समस्या आउँछ, उसको पर्फर्मेन्समा समस्या, उसको सम्बन्धमा सबै समस्या, कार्यप्रणालीमा समस्या, कार्यकक्षमा समस्या, अनि हरेक कुरामा समस्या समस्या। त्यस कारण के गर्ने, यी अघि भनेको जस्तो सबै पक्षहरू मिलाएर मनन गर्न ट्राई गर्ने। फेरि आफूले मनन गरेपछि सबै मिल्छ। फेरि मानसिक स्वास्थ्य सम्बन्धी समस्याको एउटा राम्रो पक्ष के छ भने उसले मिलायो भने मिल्छ, मिलायो भने अथवा मिलाउन जान्यो भने अथवा मिलाउन चाह्यो भने अथवा मिलाउन सक्यो भने, तिनवटा कुरा हुन्छ। कि जान्दैन, कि चाहँदैन, कि सक्दैन। नजान्ने भने अलि आइडिया नभएकोहरू, नसक्ने भने अलिक जटिल समस्या छ भने नचाहनेहरू भनेको त त्यो अलिक पर्सनालिटी इस्यु हुनेहरू, विशेष गरी पर्सनालिटी हुनेहरू चाहिँ चाहँदैन क्या, म यही ठिक छ, म जे छु ठिक छु, मलाई केही चेन्ज गर्नु पर्दैन, बट तिमीहरू चेन्ज हौ भइदिन्छ भनिदिन्छ। नसक्नेहरू चाहिँ सक्नै कस्तो सक्न पाए नि कस्तो राम्रो हुन्थ्यो भन्ने हुन्छ नि। सामान्य एन्जाइटीहरू जान्दैनन्, स्ट्राटेजी म्यानेज गर्ने जान्दैन, त्यही भएर हामीलाई गाह्रो भएको, नत्र के चाहिँ गाह्रो भएको छ त, के कुरैको गाह्रो त हो, कुरै कुराको गाह्रो त भएको के छ, केही त भएन। ए कुराले गाह्रो बनाएर हैरान बनाएर आपत पारेर अनि है कुराले गाह्रो बनाउँदा कहाँसम्म हान्छ फेरि, फेरि कुरा यत्तिकै आएको ऱ्यान्डम थट त होइन, अटोमेटिक नेगेटिभ थट चाहिँ फेरि त्यो बिलिफ सिस्टमबाट आएको थटहरू। बिलिफ सिस्टम भनेको जुन हामी बचपनादेखि हुर्किँदै बढ्दै कोही त जन्मिँदै, कति त जेनेटिकल्ली, कति त न्युरोकेमिकल्ली, कतिपय त बायोलोजिकल्ली फ्याक्टरहरू धेरै, तिनीहरूले हामीलाई असर परिरहेको हुन्छ नि जुन बिलिफ सिस्टममा एफेक्ट। बिलिफ भनेको म मेरो विश्वास, मलाई लाग्छ डट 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 कि डट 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 भयो भने यसो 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 नभयो भने के होला, ए ए ऊ सबै आउँछ। त्यस कारणले हामीले के ध्यान दिनुपर्छ भने मैले मिनिङ मिलाउन सिक्ने, मैले जान्न सिक्ने भन्ने कुरा बहस गर्न ट्राई गरौँ भन्दै यो भिडियोबाट म बासु आचार्य बिदा माग्छु। नमस्ते।